विभिन्न स्थानीय तहले अनुदानमा मौरीको घार वितरण गर्ने भएका कारणमा पनि यसमा कृषकको आकर्षण बढेको छ। निस्ती गाउँपालिकाले अनुदानमा कृषकलाई गोलासहितको मौरीको घार वितरण गरेपछि कृषकहरू खुसी भएका छन्। कृषि शाखा संयोजक नवराज घिमिरेले कृषकलाई व्यावसायिक तरिकाले मौरी पालनमा आकर्षित गर्ने गोलासहितको आधुनिक मौरी घार वितरण गरिएको जानकारी दिनुभयो। कृषि शाखा कार्यालयले 50% अनुदानमा गाउँपालिकाभरिका 41 घर परिवारलाई मौरीको घार वितरण गरेको छ। यसअघि घरको बार्दलीमा दुई चारवटा मुडे घार मार्फत मौरी पालन गर्दै आएका कृषक आधुनिक घार मौरी गोला सहितको पाएपछि खुसी भएका छन्। पाल्पाकै पूर्वखोला गाउँपालिका जल्पाका दिलकुमारी पाण्डेले 4 वर्ष अघिदेखि 20वटा मुडेघार घरमै राखेर मह बिक्रीबाट आम्दानी लिँदै आउनु भएको छ। कुनै प्राविधिक ज्ञान बिना नै परम्परागत रूपमा घर तथा गोठको भित्तामा मुडेघार झुन्डाएर मौरी पालन गर्दै आएको पाण्डेले बताउनुभयो। उहाँले मौरी पालनबाट प्रति महिना 20,000 आम्दानी गर्नुहुन्छ। वडा अध्यक्षले वडामा 10वटा आधुनिक मौरीघार वितरण गरेको बताउनु भएको छ। पाल्पाको रामपुर नगरपालिकामा पनि मौरी पालनको पकेट क्षेत्रको रूपमा विकास गर्न तालिम सञ्चालन समेत गरिएको छ। जनउत्थान परिषद पाल्पा र वडा नम्बर 1 का कार्यालयको समन्वयमा भएको तालिकामा सहभागीले स्वास्थ्यका हिसाबले महत्त्वपूर्ण मानिने मह उत्पादनका लागि मौरी पालनमा रुचि देखाएका छन्। रामपुरको छम्के, चिहानडाँडा, बर्दकोट, फोक्सिङकोट लगायत स्थानमा मौरी पालनका निम्ति सर्वेक्षण समेत गरिएको छ। रामपुर नगरपालिका जामुने खर्कका कृषक सूर्यप्रसाद रेग्मीले महबाट राम्रो आम्दानी लिन सकिने हुँदा मौरी पालन सजिलो व्यवसाय भएको बताउनुभयो।